हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ। र अनि आज चाहिँ हाम्रो ओभर भाइटल म्याच हुनेछ है। टेबल 1 मा छ प्लानिङ बोइज र अनि हामी चाहिँ टेबल 5 6 मा छौँ। अनि त्यही भएर brigade boys versus planning boys छ। अनि आजको गेम चाहिँ एकदम do and die तरिकाले हामी खेल्नेछौँ। कृपया सधैँभरि यसरी सपोर्ट गर्नु होला, हेरिदिने गर्नु होला है त। ल म चाहिँ आज चाहिँ मेरो भान्जाको एडमिसन गर्ने हो, नयाँ स्कुल हाल्ने अरे। मेरो भान्जा चाहिँ यहाँ नकिपोटमा छ, त्यही भएर म चाहिँ अब पुऱ्याउनु गइरहेको छु भान्जालाई नयाँ स्कुल अरे। अनि त्यही भएर चाहिँ अब जानु आँटेको थिएँ म। हाम्रो सानो सानो भाइ बहिनी चाहिँ यसरी खेल्दैछ, अनि चाहिँ यसरी पुरै मजाले खेल्दैछ है मेरो भान्जा चाहिँ। भान्जा र भान्जाको यो खेल्ने लु जानु लु। हाम्रो निकोलसले चाहिँ यहाँ नयाँ मन्डेश्वरीमा दुई मन्डुमा चाहिँ जाम यसरी हुन्छ है, यसरी पुरै तरिकाले। अब उतातिर त हुँदैन, यता जाम यता जाम। 10 बजीतिर चाहिँ म चाहिँ भान्जालाई नयाँ मन्डेश्वरी पुऱ्याइसकेर पनि आइसकेको छु। अब चाहिँ होस्टेलमा छिर्न आँटेको छु, होस्टेल अगाडिको गेट हो यो चाहिँ हाम्रो। अनि अब आजको चाहिँ हाम्रो पुरै भाइटल म्याच हुनेछ है। ल हाम्रो चाहिँ आजको म्याचको लागि केटाहरू पुरै छलफल गर्दैछ है, आज चाहिँ कसरी खेल्ने के भनेर पुरै यो तरिकाले यहाँ फ्रेस हुनु आँटेको छ। तर पानी चाहिँ आएको छैन हाम्रो होस्टेलमा। यहाँ बाटुके डन, साङ्जाको डन, हामी चाहिँ रेडी हुँदैछौँ। अनि अब हाम्रो चाहिँ आजको म्याच चाहिँ 12:30 छ। हाम्रो रुमको केटाहरू पुरै रेडी हुँदैछ अनि म पनि रेडी भइसकेको छु। अनि आज चाहिँ घाम दह्रो लागेको थियो, अहिले निभिरहेछ घाम चाहिँ, फेरि अहिले एकछिनमा यस्तो घाम लाग्छ कि। अब यही हो हाम्रो ह्यान्डसम भाइले सनस्क्रिन लाउँदैछ, कस्तो ह्यान्डसम छ नि आम्मामा। अहिले हाम्रो गाडी आइसकेछ, अब रेडी भएर हामी यहाँ चढ्ने क्रम हुँदैछ। बाटो आयो कि आएन? बाटो आएको छैन। ए हामी चाहिँ यहाँबाट अब निस्किने क्रम हुनु आँटेको छ, केटाहरू आउँदैछ हाम्रो केटाहरू यहाँ रेडी भएर। अनि गाडी यहाँ आइसकेको छ, पुरै गाडी आइसकेको छ। हामी चाहिँ अहिले एन्फा कम्प्लेक्स अगाडि आइसकेको छौँ। अनि यहाँ हामी चाहिँ गेटमा यसरी छिर्ने क्रम हुँदैछ। ल फाइनल्ली हामी चाहिँ एन्फा कम्प्लेक्स आइसकेको छौँ। अनि केटाहरू यहाँ पछाडि छ। आजको म्याच चाहिँ धेरै नै भाइटल छ हाम्रो लागि। यसरी ल फाइनल्ली चाहिँ आज चाहिँ अलिकति ढिलो भयो, अनि त्यही भएर हामी चाहिँ केटाहरू अरू अपोनेन्ट आइसक्यो अरे प्लानिङ भयो, हाम्रो ब्रिगेड भयो चाहिँ यसरी रेडी भएर हाम्रो प्लानिङ हाम्रो चाहिँ यहाँ वार्मअप गरिसकेर आजको 12 बजे गेम यस्तो साह्रो गर्मीले यस्तो भइसकेको छ है टक्क। हामी चाहिँ रेडी हुन आँटेको छौँ है। आज चाहिँ हाम्रो भाइटल म्याच छ, केटाहरू सबै रेडी हुँदैछ यसरी पानी सानी खाएर। गर्मी चाहिँ आज खासै छैन। आजको म्याच चाहिँ हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ, जसरी भए पनि हामीले एनी how जित्नुपर्छ, ड्र गरेर हुँदैन, जित्ने नै हो हाम्रो लक्ष्य चाहिँ। आजको म्याच चाहिँ जसरी भए पनि जित्ने लक्ष्य है हाम्रो। हाम्रो चाहिँ अब यहाँ रेडी भएर हाम्रो ब्रिगेड वाइजको चाहिँ यहाँ हाम्रो फ्ल्याग देखिराख्नु भएको छ यसरी पुरै सबैजना। मुकु ल बाटीको भाइ यहाँ चाहिँ हाई गरिदेऊ ल ओइ केटा, ल हाई गर केटा। ल आज चाहिँ जसरी भए पनि हामीले जित्नुपर्छ, प्लानिङलाई जित्ने भयो हामी। अनि हामी देखाउने हामी ब्रिगेड वाइज भन्ने कुन हो। Come on come on come on come on come on guys guys come on ल कमन केटा हो केटा।
कमन गाइज, अब आज चाहिँ जसरी भए पनि do and die हान्नै पऱ्यो बाबा। आज टक्क 5 टक टक दिएर हान्नु पऱ्यो है।
जर्सी नम्बर 15 रोमन श्रेष्ठको स्थानमा जर्सी नम्बर 26 विकास विके मैदान प्रवेश गर्नुभएको छ। महिला तथा सज्जनवृन्द, शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगिता 2000 KWS planning boys United र ब्रिगेड बोइज क्लब बीच भएको खेलको नतिजा KWS planning boys United र ब्रिगेड बोइज क्लब बीच 0।
तर प्लिज हामी मात्तिनु चाहिँ हुँदैन है। अब यो इन्टेन्सिटी चाहिँ बढाउनु पर्छ है। सुमित, यो इन्टेन्सिटी बढाउनु चाहिँ मात्तिनु चाहिँ हुँदैन, मात्तिनु हुँदैन।
ल फाइनल्ली आजको हाम्रो म्याच चाहिँ प्लानिङ बोइजसँग चाहिँ हाम्रो ड्र भएको छ 0-0 गोल भएर। बी डिभिजनको टप टिमलाई हामीले चाहिँ आज रोक्नु सफल भएको छौँ केटाहरू। के छ आया
चल बस, रुलाएगा क्या?
भाँचिँदैन, अब निको हुन्छ, ओके छ। ल
केटा आऊ,
के ल केटा आऊ बाबाहरू।
मान्नु आऊ, मान्यो केटा, एउटा कुरा म भन्छु ल, एकदम मनदेखिबाट तिमीहरूलाई thank you so much. तर यो इन्टेन्सिटी चाहिँ अब चाहिँ बढाउनुपर्छ।
अब घट्ने होइन, मात्तिने होइन केटा है। कसलाई मैले कति बोलेँ होला, कहिले विशाललाई कराएँ, कहिले आशिषलाई, तर कसको लागि कराएँ, मैले टिमको लागि कराएँ होइन। मलाई पर्सनल कुरा कसैसँग लिन दिन पनि छैन, तिमीहरूले पनि त्यो नराख कति करायो भने। तर thank you so much, तिमीहरूले जुन तरिकाले हामीले भन्यौँ त्यो अनुसारको एकदम डिसिप्लिनमा भएर खेल्यौ हो। लक्किली हामीले मिहिनेत गऱ्यौँ र हामीलाई पनि भगवान्ले साथ दिनुभएको। हामीले मिहिनेत नगर्ने भएको थियो भने दुई तिनवटा बल गोल हान्थ्यो तिनीहरू, हो कि होइन? हामीले मिहिनेत गरेको थियौँ, त्यही भएर हामीलाई भगवान्ले साथ दिनुभयो। तर यो अब लामो छ नि, यसलाई त हामीले बरकरार राख्नु पऱ्यो त्यो होइन है। Thank you so much आज।
ब्राभो।
ल, thank you so much for your great effort है। ठिक छ, यो भनेको हाम्रो ठिक छ। अझ भने नि पहिला बिल्डिङ होम भनेपछि ठिक छ, सबैको पोजिसनल डिसिप्लिन पनि आयो ठिक छ। आज चाहिँ युनिटी भएर फेरि फेरि हामी पनि फेरि अर्को 3 मार्क्स त ल्याउने नै हो, 3 पोइन्ट्स त ल्याउने नै हो। अब सबलाई तर्साउने हो ठिक छ है।
Okay,
Thank you for great point. Okay.
Yes. ल ल ल ल guys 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 guys, come on guys, यता हेर्दैौ न। ल ल ल उमेश कार्की, ल ल यतिको हुनुपर्छ भरे गेम। ल बेस्ट अफ लक सबैलाई। ल वीरगन्जलाई पनि झापालाई पनि बेस्ट अफ लक। ल भाइ बेस्ट अफ लक है। ल हामी चाहिँ ड्र। ल है ल ल ल ल ल गाइज, ल ल।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहां नहीं रुकता।
ए हाम्रो केटाहरूले चाहिँ आज गेम ड्र भइसकेर यसरी खाजा खानुहुँदैछ। यहाँ छ, यहाँ छ। ल हेर्नु, ल गर्नु पऱ्यो है। ल फाइनल्ली हामी चाहिँ यहाँ यसरी खाजा खाँदैछौँ। आजको म्याच ड्र भएर हाम्रो केटाहरूले खाइसकेको छ अनि कोच। अनि आजको गेमको लागि चाहिँ हामीले सबैजनाले मिलेर एकजुट भएर खेल्यौँ, त्यही भएर हामीले प्लानिङ वाइजलाई ड्र गर्नु सफल भएको छौँ। ल आज चाहिँ हाम्रो म्याच चाहिँ प्लानिङ बोइजलाई ड्र गरेर आज चाहिँ हाम्रो यहाँ हल्का सबैजना कोच अनि म्यानेजर अध्यक्ष सबै दाईहरू हुनुहुन्छ। यहाँ दाईहरूसँग चाहिँ हामी चाहिँ पुरै आज हल्का सेलिब्रेसन गर्दैछौँ आजको गेम जितेर हामीले। केटाहरू किन हाँस्नु पऱ्यो, हाँस्नु पऱ्यो गाइजहरू। ल हाम्रो यहाँ सबै हालिहाल्थ्यो, केही शब्द बोलिदेऊ, ल हल्का बोलिदेऊ। ल है ल ल यसरी। अनि म पनि यहाँ भिडियो गर्दैछु। हाम्रो ब्रिगेड बोइजको खाना खुवाइ यस्तो हुँदैछ है। यो हाम्रो चाहिँ होस्टेलमै हो। अनि आजको म्यान अफ the match भाइ यहीँ हुनुहुन्छ मसँगै बाबा। ल अनि अरू केटाहरू पनि बाहिर छ, कोही खाँदैछ। यहाँ हाम्रो यसरी खाँदैछौँ। म चाहिँ खाइसकेको छु। आज मेरो भेज डे हो, त्यही भएर चाहिँ भेज खाँदैछौँ। भेज डे हो पुरै। आज चाहिँ हाम्रो रमाइलो भइरहेछ। प्लानिङ बोइजलाई ड्र गरेर हामीले चाहिँ पुरै तरिकाले खानासाना मिठो तरिकाले खाएर यहाँ हाम्रो आज हल्का केटाहरूसँग गेट टुगेदर गफसफ गेमको बारेमा, आजको गेमको बारेमा कसरी हामीले राम्रो गऱ्यौँ, कसरी हाम्रो प्लस पोइन्ट भयो, कसरी हाम्रो रङ पोइन्ट भयो भनेर चाहिँ हाम्रो सल्लाहहरू भयो पनि। अनि सधैँभरि यसरी सल्लाह पनि हुनुपर्छ है, अनि मात्रै गेमहरू अलिक इम्प्रुभ हुँदै जान्छ, कमी कमजोरीहरू थाहा हुँदै जान्छ। यसरी हामी चाहिँ होस्टेल आइसकेको छौँ र यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यही नै भन्छ, see you my next vlog. Handsome.